सो गुड मर्निङ एभ्रिवान है, सबैजनालाई फेरि पनि स्वागत छ मेरो यो सानो च्यानलमा है। आज भने चाहिँ साथी हो म मिलिङ टु रम्बुक जुन रोड बनिँदैछ त्यहाँ जाँदैछु है। त्यहाँ जानुको आजको म आज ब्रेकफास्ट नखाइ सिधै निस्केको छु। आज जानुको कारण चाहिँ के हो भने धेरै वर्ष भएको थियो साथी हो, हाम्रो बाजे पुर्खाको जमानादेखि मिलिङ टु रम्बुक रोड चाहिँ सक्सेस हुन नसकेको है। तर यो साल 2024 2025 चाहिँ हाम्रो लागि धेरै नै राम्रो समय थियो, किनभने Milling to Rambuk road pass भएर यो बनिँदैछ है। धेरै खुसीको कुरा हो। हाम्रो गाउँका मानिसहरू पनि धेरै खुसी थिइन् कि मिलिङ टु रम्बुक रोड यति साल नभएको है, यसपालि चाहिँ पक्का आयो, त्यो पनि डाबर आयो भनेर चाहिँ धेरै खुसी थियौँ। जमिनमा खुट्टा थिएन भनौँ न है। तर त्यसमा चाहिँ क्या सानो के भयो भने त्यसै विषय लिएर आज म जाँदैछु है। त्यसमा चाहिँ सानो के आयो भने मिलिङमा चाहिँ रोड एकदमै राम्रो कन्डिसनले बनाइलिएको छ, तर रम्बुकमा चाहिँ सबै काम इन्कम्प्लिट छ भन्ने सानो दुःख चाहिँ हाम्रो गाउँको मानिसहरूको छ है। अलिकति असन्तुष्ट हाम्रो गाउँको मानिसले जताएको छ। यसै कारण म मात्र नभएर हामी सम्पूर्ण युथको केटाहरू चाहिँ आज यो रोडको जुन कोही न कोही हुनुहुन्छ है, या सुपरभाइजर या कन्ट्र्याक्टरलाई भेटाउन जाँदैछौँ सम्पूर्ण युथ मिलेर कि के कारणले चाहिँ यस्तो भयो। हाम्रो मिलिङमा चाहिँ यति राम्रो रोड, त्यही सेम रोड यति राम्रो कन्डिसनले बनाएर ल्यायो, रम्बुकमा चाहिँ किन सबै काम इन्कम्प्लिट भन्ने चाहिँ हाम्रो सोच भएर चाहिँ आज कन्ट्र्याक्टर या सुपरभाइजरसँग बात मार्नु जाँदैछु है। यो आइआरडिएफको रोड हो, समथिङ एराउन्ड 16 करोडको रोड हो मलाई लाग्छ है। र बर्खा झरी लाग्नु आँटिसक्यो, मलाई भन्दै थियो भाइहरूले दादाहरूले है, बर्खा झरी लाग्नु आँटिसक्यो, तर यो रोड चाहिँ बर्खासम्म पनि थामिनु बहुत मुस्किल छ भनेर भन्दै थियो। म पनि नआएको धेरै 3-4 दिन भयो है, र आज सानो भिडियो लिएर आउँदैछु। तपाईँहरू पनि यस भिडियोमा भइरहनुहोस् ल है, सम्पूर्ण जानकारी म तपाईँहरूलाई दिनेछु है त साथीहरू, भिडियोमा भइरहनुहोस् ल।
हाम्रो रोडको कन्डिसन चाहिँ यस्तो रहेछ है। मानिसहरूले चाहिँ त्यसै मन दुखाएको चाहिँ होइन रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रोड चाहिँ तपाईँको रोडको साइज चाहिँ एकदम सानो, एउटा पिकअप पनि छिर्नु मुस्किल पर्ने रोड छ है। त्यही माथि यसरी पहिरो गएको छ, पहिरोमा न त केही एउटा प्लम छ, न त ढुङ्गा लगाएर केही तारले अल्झाएको छ है, केही पनि छैन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। इस। तर यो भिडियो मार्फत हामी के भन्छौँ भने हाम्रो गाउँको जति पनि यो भिडियो हेर्नुहुँदैछ है, जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ, खालिमडीभित्रको जति पनि मानिसहरूले यो भिडियो हेर्नुहुँदैछ, तपाईँहरू पनि निक्लिनु पर्यो। त्यो घरमा बसेर फोन हेरेर खालि है गुड 100% राइट भनेर खालि हुँदैन, तपाईँहरू पनि बाहिर निक्लिनु पर्यो। अहिले चाहिँ हामी युथ खालि भइरहेछौँ है। तपाईँहरू फोनमा त्यो ब्ल्याङ्केट ओढेर है, चिया खाएर बिस्कुट चिया खाँदै राइट हो सही हो कुरा भन्ने खालि समय चाहिँ छैन। अब हाम्रोमा समय एकदम कम्ती छ। यदि यो एक महिनाभित्रमा चाहिँ हामीले यो यसलाई आवाज उठाएनौँ भने चाहिँ यो रोड चाहिँ तपाईँको एकदम घिनलाग्दो भएर जान्छ। यो रोड त हाम्रो लागि खालि होइन, तपाईँहरू सोच्नुहोस्, यति पुर्खा बाजेदेखि पर्खेर आएको रोड हो। उठ्नुहोस् अब त्यो बेडमा बसेर चुलाको छेउमा चिया खाँदै बसेर है गुड राइट हो भन्दै चाहिँ नबस्ने, बस्ने टाइम चाहिँ छैन जस्तो लाग्छ मलाई सिएमडी वासीहरू। अब चाहिँ तपाईँहरू पनि हामीलाई साथ दिनु पर्यो। कुनै पोलिटिकल क्षेत्रबाट होइन, तपाईँहरू चाहिँ पोलिटिकललाई चाहिँ एकवटा साइडमा राखेर सबै निक्लिनु पर्यो है त। लु एउटा यो एउटा मात्र जग्गा होइन, यी सबै देख्न सक्नुहुन्छ तपाईँले, यी सबै एउटा पनि छैन प्रोटेक्सन वाल। यी मैले यो भिडियो मार्फत त्यो एउटा एक एकवटा जग्गा खालि देखाएको होइन, सबै जग्गा यी देख्न सक्नुहुन्छ तपाईँहरूले। यी एउटा पनि यी एउटा यी यहाँतिर तपाईँ देख्न सक्नुहुन्छ, यो त यी पिकअप हिँडेर अहिले नै दबिसकेको छ। अब यो रोड चाहिँ कसरी यो बर्खा चाहिँ टाढिन्छ अब यी ए यस्तो भइसकेको छ, अब दबिसकेको छ रोडै, मुनि पनि दबेको छ, यत्रो खालि छ स्पेस। पानीले त्यो पनि 2 दिन पानी पऱ्यो, जमिन पनि राम्रोसँगले भिज्नु पाएन होला है। इस 2 दिनको पानीले मात्रै चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है, यो हेर्नुहोस् है, 2 दिनको पानीले मात्रै यी यस्तो भइसकेको रहेछ। अब के भन्नु यसको बारेमा लु भन्नुहोस् त। यी 2 दिन पानी पर्दै यी यस्तो भइसकेको रहेछ।
मानौँ त्यसमा अब हुँदैन।
इस
चार भाइ चाहिँ भयो आइपुग्दा त।
इस खै खै त अन्त यो त आउँछ त सबै, अन्त सोरिन्छ त यो त।
है, हिजो भिडियोमा जुन चाहिँ कभरेज गर्नुभएको थियो त्यो हिम पाइपमा यस्तो हुन्छ नि त, एउटा कलभर्ट कुनै पनि एउटा कलभर्ट हाल्दाखेरि मिनिमम 1 मिटरको चौडा चाहिन्छ मिनिमम।
होइन, 1 मिटर 1.5 मिटर 2 मिटर चाहिन्छ नि त, त्यसको लागि जग्गा पनि पाउनु पऱ्यो नि त। त्यहाँनिर कत्रो भिड छ देख्नुभयो, थाहा छ त्यो माथिल्लोपट्टि त्यसरी नै आउँछ फ्लो भनेर। हामीले पनि देखेको छु, यो बर्खामा एक वर्ष बसेर हेर्दाखेरि त्यत्रो आएको छ। लास्टमा केही अप्सन नभएर त्यो जग्गा मात्रै छोडेर राखेको, सबैपट्टि हुँदै हुँदै आउँदैन, केही कजवे बनाउँदा पनि नहुने जग्गा हो त्यो। कलभर्ट हाल्ने जग्गै नपाएको हो, किनभने ड्रप एन्ड गाइड पनि पाउँदैन, माथिल्लोपट्टि क्याचपिट पनि गर्नुभयो भने तपाईँले एकपल्ट मजाले एनालाइज गर्नुहोस्, सबैलाई सोद्धा पनि हुन्छ। न क्याचपिट पाउने भाग पाउने जग्गा छ त्यहाँनिर, न मुनिबाट ड्रप एन्ड गाइड गर्ने जग्गा हुन्छ। त्यहाँनिर जग्गा उठाएर त्यहाँनिर 3 फुटको होइन, 3 फुट 1 मिटर कतिको हिम पाइपको हालेर त्यसको क्याचपिटको भाग जबरजस्ती ढुङ्गा फुटाएर निकालेको जग्गा हो।
हजुर।
लास्ट अप्सन त्यो मात्रै हो, कुनै पनि डिपार्टमेन्टले आएर त्यही दिएको हो। अब त्यहाँदेखि उता फर्दर उहाँहरूलाई पनि सोध्नुहोस् किन चाहिँ कस्तो हुँदैछ भनेर। र अर्को कुरो त्यहाँनिर लाइन बिग्रियो के बिग्रियो भनेर भन्नुहुँदैछ तपाईँहरूले, त्यो अच्छा ठिकै छ।
हजुर, एकपट्टि खोला बग्नेमा एकपट्टि उयो कलभर्ट भयो भन्ने तपाईँको।
10 मिटरको जग्गा देख्नुभयो, पर 10 मिटर गर्नुभएको छ, देख्नु भएको छैन, ब्रिज भएको छ त्यहाँनिर खोला एकतर्फ बग्छ, दुईपट्टिबाट बग्छ, पल्लोपट्टिबाट पनि बग्छ, तपाईँहरू गाउँमै हुनुहुन्छ, पल्लोपट्टिबाट पनि बग्छ नि त खोला।
हजुर। हजुर।
अब त्यो खोला मेन खोलालाई चाहिँ कलभर्टमा हालेर चाहिँ पल्लो खोलालाई चाहिँ उठाएर चाहिँ यता हालेको छ नि त, देख्नु भएको छ तपाईँहरूले, तल्लो साइड त उठाएको छ नि त। तपाईँले कभरेज गर्नुभएको छ नि 10 मिटरको
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ कुन चाहिँ जग्गा भन्नुभएको?
परेको त
त्यो त झर्छ नि त
पर पर पर।
पानी त
सुन्नुहोस् न पहिला कुरा।
ले त सरसर उल्टै हो नि।
अब त्यो पल्लोपट्टिबाट आएको पानी चाहिँ अब दुईवटा कलभर्ट लाउनु सक्दैन नि त, एकै जग्गामा दुईवटा कलभर्ट लाउनु सक्दैन नि।
हजुर।
10 मिटरको लगाएर चाहिँ पल्लोपट्टिको पानीलाई चाहिँ यता यो तल्लोपट्टिबाट गाइड गरेर चाहिँ त्यो पानीलाई चाहिँ यताबाट घुमाएर चाहिँ त्यो खोलामा हाल्छ नि त।
सक्दैन।
यो त अन्डर प्रोग्रेस काम हो नि त, भएको छैन नि त, कम्प्लिट भएको छैन, आधी मात्रै प्लम लगाएर त्यो त प्रोटेक्ट मात्रै गरिरहेको छ नि त, त्यो गर्नु टाइम छ नि त, सर्फेस गर्दैछ।
हजुर। हजुर। यो एउटा जग्गालाई चाहिँ तपाईँले के गर्नुहुन्छ? एउटा हिजो देख्नु होला भिडियो कभरेज भएको छ, त्यसमा चाहिँ एकपट्टि खोला छ, एकपट्टि कलभर्ट छ हो, त्यो
त्यही हो, त्यही हो।
हो
भन्नुभएको तपाईँले है, त्यही भन्नुभयो होइन?
त्यही भन्नुभएको।
त्यसको लागि चाहिँ तपाईँले इक्जाम्पलको रूपमा माथि पर गएर 10 मिटरमा हेर्दा हुन्छ, 10 मिटरमा गएर हेर्नुहोस्, त्यो मेन खोलालाई चाहिँ ब्रिज हालिदिएको छ र पल्लोपट्टिको जुन चाहिँ त्यो सिपेज भएर आउने पानी छ त्यसलाई चाहिँ पर गएर चाहिँ एकदम रेज गरेर, हाइट रेज गरेर प्लम गरेर चाहिँ त्यहाँबाट पानी बगेर चाहिँ त्यो खोलामा हालिदिएको।
हजुर। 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 ए हजुर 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 सही सही हजुर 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 हजुर।
प्रावधान नै त्यस्तै छ, माथिबाट जे अर्डर आउँछ त्यो तरिकाले गरेको छ। हामी डिपार्टमेन्टको अर्डरमा चल्ने मान्छे हो, त्यसले गर्दा त्यो तरिकाले आएको। तपाईँहरूको जय सोध्ने कुराहरू यहाँदेखि फर्दर चाहिँ जे पनि सोध्नु छ तपाईँहरूले चाहिँ डिपार्टमेन्ट या त यहाँ आएर
एउटा यो चाहिँ कन्फर्म गरिदिनुहोस् न कि त कि हाम्रो मतलब हरेक जग्गामा यो प्लम र वाल चाहिँ आउँछ है,
यो साइडमा आउँदै जान्छ नि, पल्लोपट्टि हुँदै आएको नि, यो त अन्डर प्रोग्रेस हो नि त, अन्डर प्रोग्रेस काम हुँदैछ।
आउँदै जान्छ है, हुँदै आउँछ।
अब हामीलाई त अब
किनभने कतिपय सुन्नुमा यस्तै आयो नि त कि यसमा यो बजेटमा आउँदैन अरे, यो प्लम आउँदैन अरे भन्ने कुरा आयो। अनि यसै कारण हामी मिलिङ डुल्नु गयौँ, मिलिङमा त हरेक जग्गामा हालेको छ, इभन ड्राई जग्गा सुक्खा जग्गामा धरी हालेको छ भन्ने
अब सुन्नुहोस्, यो मिली
अन्त अहिले हेर्नु त हाम्रो
कुराहरू खालि हो।
होइन
अब
कस्तो एरिया त्यसो
होइन,
हाम्रो त झर्नु आँटेको छ कतिपय जग्गामा त पर हो,
अहिले
एक दिन
त्यो भनेर
बाटो नै झरिसकेको छ जग्गा जग्गा,
पानी झर्छ तपाईँको फेरि।
एउटा
माला हाल्यो बास भयो, माटो हाल्यो
हाम्रो चाहिँ कन्फ्युजन यति खालि हो त कि के पनि कन्फ्युजन होइन हो
हजुर
दबिहाल्छ नि टायरले,
केटाहरूको। मेन चाहिँ हो के हो भने त्यही प्लम
हामीलाई प्लम सपोर्टिङ
हजुर हजुर
मेन चाहिँ सबसे सपोर्टिङ।
मुनिबाट त्यसको
हजुर
किनभने तपाईँले देख्नुभएको छ हिजो 2 दिन त पानी आयो हो, 2 दिन पानीमा हेर्नु होला तपाईँले कति
कति जग्गा दबिएको छ देख्नुपर्छ होला।
त्यो माटो हालेर दबी त हालेको छ।
चर्किसकेको छ हो।
त्यही
त्यो यो बर्खा त थाम्दैन र त्यो रोडले त भन्ने कुरा चाहिँ
कारण भनेको मैले तपाईँलाई, उहाँले जसरी भन्नुभयो नि अब यो पुरानो बाटो हो भन्ने बित्तिकै एउटा कुरा बुझ्नुमा तपाईँले के आउँछ भनेपछि यो बसिसकेको जग्गामा चाहिँ झर्दैन, त्यसले गर्दा परबाट प्रोटेक्टिभ गर्दै आऊँ भन्ने चाहिँ डिपार्टमेन्टको त्यो सल्लाह हो नि त।
पक्का बाटो हो भन्ने। हजुर हजुर
त्यसले गर्दा उताबाट सक्दै आएको नि त, यो अन्डर प्रोग्रेस हो, हामी त काम छोडेर भागेको होइन नि त, काम हुँदै आउँदैछ नि त, सकिँदै आउँदैछ, लाग्छ नि, किन लाग्दैन, लाग्ने जग्गामा लाग्छ नि, डिपार्टमेन्टले जे दिनुहुन्छ त्यो लाग्ने जग्गामा दिनु पनि भएको छ, गर्दै आउँछ नि त, उताबाट सक्दै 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 आउँदैछ नि त, त्यो भएको मात्रै हो।
हजुर हजुर आउँदैछ आउँदैछ। हजुर
यो जुन अहिले तपाईँले भन्नुभयो होइन त्यो खोला, त्यसको उतापट्टि पनि एउटा खोला छ र त्यो खोला चाहिँ त्यत्तिकै छोडेको छ, न त्यहाँ ब्रिज पनि छ।
हजुर हजुर, होइन होइन, अब यस्तो हुन्छ कि अब त्यो चाहिँ मैले भने त जति मेरो इन्फर्मेसन थियो मेरो मालिकको, त्यो इन्फर्मेसन तपाईँहरूलाई सेयर गरिहालेँ।
हजुर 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 हुन्छ हुन्छ हुन्छ
यहाँदेखि फर्दर चाहिँ जे छ तपाईँले एकपल्ट मेरो मालिक आउँदाखेरि पनि बात गर्नुहोस् र डिपार्टमेन्ट आउँदाखेरि स्पेसली डिपार्टमेन्ट आउँदाखेरि उहाँहरूसँग पनि एकपल्ट बसेर बात गर्नुहोस्,
हजुर। लु केटा हो सुन्यो होला, प्लम चाहिँ मतलब हुनु चाहिँ हुन्छ अरे हो, तर
डिपार्टमेन्टहरू चाहिँ कहिले आउँछ त्यसो चाहिँ?
अनि तपाईँहरू जाँदा पनि हुन्छ नि उहाँहरूकोमा, त्यो झन् राम्रो बेस्ट क्या।
ए जाँदा हुन्छ है। हजुर।
यहाँ आउनु अब पर्खिरह्यो भनेदेखि तपाईँहरूलाई पनि अब त्यो टाइम वेस्ट हुन्छ, उहाँहरूलाई अब टाइम पनि पाउँदैन, त्यसले गर्दा जानुहोस्।
यो प्लमको लागि कति जस्तो टाइम लाग्ला त अब मिनिमम तपाईँ सोच्दा
अब त्यो चाहिँ अब डिपार्टमेन्टसँग पनि कन्सल्ट गर्नुहोस्
अब यो जुन जुलाई त लास्ट होइन यसको,
है? अब
होइन सायद प्लम
अन्त
किन बर्खामा त झर्छ भन्ने
चाहिँ मतलब
होइन बर्खा त
नि है।
त्यही कारण
अन्त फेरि लास्ट डेट पनि हो नि त, यहाँबाट जान्छ नि
है
तपाईँहरू एज सुन एज पोसिबल तपाईँहरू गएर डिपार्टमेन्टसँग एकपल्ट कन्सल्ट पनि गर्नुहोस्।
त बर्खामा त
हजुर हजुर
मतलब प्लम चाहिँ हुने नै हो नि होइन,
त्यो चाहिँ अब हुँदै लाग्ने जग्गामा त लाग्छ नि भाइ, किन लाग्दैन?
हुन्छ हुन्छ है, किनभने
होइन।
लाग्नु त छ है।
यहाँ त 100मा तपाईँको 80% नै लाग्छ नि, किनभने अब तपाईँले देख्नुभयो।
है, लाग्ने जग्गामा लाग्छ। अब उहाँहरूले जे दिन्छ म त गर्ने काम हो है, म एउटा कम्पनीको एउटा स्टाफ हो, उहाँले अर्डर दिएपछि र मालिकले अर्डर दिएपछि म त गराउने काम हो होइन।
हजुर हजुर हजुर। र तपाईँको छानबिनमा हुने कुराहरू पनि छ नि यहाँ अब प्लम जस्तै है हुने कुराहरू हो।
अब जति मेरोमा इन्फर्मेसन थियो मैले दिएँ है, तपाईँहरूलाई दिएँ।
हजुर
अब यहाँदेखि फर्दर केही पनि जान्नु छ भने तपाईँले मेरो मालिकलाई सोध्नुहोस् या त फेरि डिपार्टमेन्टलाई कन्सल्ट गर्नुहोस् है।
हजुर हुन्छ हुन्छ।
तपाईँहरूले
उयो तपाईँको प्लम चाहिँ हरेक जग्गामा हुन्छ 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 है।
हरेक जग्गा भन्नाले पनि अब जहाँ जहाँ लाग्छ उहाँहरूले जेन्युनली अब जहाँ जहाँ दिनुहुन्छ, पहिला एस्टिमेट गर्दा जे जे छ अब उहाँहरूले दिनु भने त अब म त गराउने हो, दिनु हुँदैन भन्ने छैन, हुँदैन भन्ने छँदै छैन, उहाँहरूले गर्दै आएको काम हो नि त, यो त अन्डर प्रोग्रेस सकेको छैन नि त।
हजुर हजुर। हुँदैन भन्नु चाहिँ छैन, हुँदैन भन्नु छैन है। हजुर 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 हजुर
त्यसले गर्दाखेरि तपाईँहरू एकपल्ट डिपार्टमेन्टसँग पनि कन्सल्ट गर्नुहोस् है।
हुन्छ हुन्छ।
अहिले भर्खरै हामी इन्जिनियरसँग अलिकति यसको विषयमा छलफल भयो है, राम्रै भयो। उहाँले पनि राम्रै रेस्पोन्स दिनुभयो है। र उहाँले अलिकति भए पनि आश्वासन दिनुभयो कि यो प्लम चाहिँ परैदेखि हुँदै आउँछ, किनभने मिलिङबाट हुँदै आएको प्लम हो, अनि यताबाट हुँदै आउँछ भन्ने उहाँले कुरा राख्नुभयो। धेरै राम्रो कुरा है, उहाँसँग धेरै मजा पनि लाग्यो बारेमा मातेर। अनि अर्को कुरा चाहिँ के हो भने आशा गर्छु कि हाम्रो रोड पनि है, यो प्लमहरू पनि चाँडै हुन्छ भनेर हामी आशा गर्छौँ है। अनि यदि हुन सके त हामी उहाँ त किनभने एकजना काम गर्ने व्यक्ति मात्र हुनुहुन्छ, उहाँभन्दा माथि जो हेड हुनुहुन्छ डिपार्टमेन्ट जहाँ हुनुहुन्छ उहाँ पनि जानु, हामी त्यहाँ पनि जाने हामी एकपल्ट कोसिस गर्छौँ है। त आज चाहिँ धेरै राम्रो भयो, उहाँसँग भेट भएर धेरै कुराको मतलब हामीलाई जानकारी भयो है। अनि धेरै कुराको हामीले आश्वासन पनि पायौँ, यो कुरा यस्तो बनिने रहेछ, बनिन्छ, बनिने आउने कुराहरू हो, ढिलो छिटो खालि हो भन्ने उहाँको कुरा राख्यो है। धेरै राम्रो लाग्यो। हुनसके हामी योभन्दा माथि पनि डिपार्टमेन्ट पनि जानेछौँ यो कुरामा लिएर है। त आजको लागि साथी हो धेरै राम्रो लाग्यो, भेट्दै गरौँ फेरि यस्तै मिठो भिडियोहरू लिएर है।